रवि लामिछाने पनि यत्रो जनताको माग मुद्दा बोकेर चाहिँ आज सातौँ दिनसम्म हाम्रो नेतृत्वहरू, जनताको प्रतिनिधित्वहरू यहाँ मर्नको लागि तयार भएर बस्दाखेरिमा सम्म उहाँले कुनै पनि सुनेको अवस्था छैन। रवि लामिछाने के हो भन्ने कुरो अब जनताले बिस्तारै बुझ्दै आएको अवस्था छ। 9जना हाम्रो नेतृत्वहरू सत्याग्रहमा बस्नुभएको छ। उहाँहरूको अहिलेको स्थिति एकदमै नाजुक अवस्थामा चलिरहेको अवस्था छ। राज्यले कुनै पनि उहाँहरूलाई ध्यान दिएको अवस्था छैन। यहाँको राज्यको जुन निकायहरू छ, मानव अधिकारवादीदेखि लिएर सङ्घ संस्थादेखि लिएर होइन, त्यहाँबाट पनि राज्यलाई अलिकति थ्रेटन दिँदा पनि उहाँहरूले राज्यले चाहिँ कुनै रेस्पोन्स गरेको हामीले पाएका छैनौँ।
दर्शकवृन्द सबैलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला हामी कलङ्कीमा आइपुगेका छौँ, जुन सातौँ दिनदेखि यहाँ सामूहिक सत्याग्रह आमरण अनसन चलिरहेको छ। यहाँ एक युवाहरूले देशमै केही गरी खानुपर्छ भन्ने उद्देश्य र त्यसका साथसाथै विभिन्न मागहरूसहित यति बेला उहाँले यो सत्याग्रह स्थापना गरेको आज चाहिँ सामूहिक सत्याग्रह बनाएको आज चाहिँ सातौँ दिन भएको छ। र यसै विषयमा यति बेला सचिवालय सदस्य सागर अर्याल हुनुहुन्छ, हामी उहाँसँग के जिज्ञासा राख्छौँ। सागरजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जुन उद्देश्यका साथ सत्याग्रह सुरुवात गर्नुभयो, युवाहरू आमरण अनसन बसिरहनु भएको छ, आज सातौँ दिनसम्म आइपुग्दा यहाँहरूको सत्याग्रह कस्तो भयो?
आज सातौँ दिनसम्म आउँदाखेरिमा हाम्रो यो माटोको लागि, यो देशको युवाको लागि, यो देशको व्यवसायीको लागि जुन 9जना हाम्रो नेतृत्वहरू सत्याग्रहमा बस्नुभएको छ, उहाँहरूको अहिलेको स्थिति एकदमै नाजुक अवस्थामा चलिरहेको अवस्था छ। राज्यले कुनै पनि उहाँहरूलाई ध्यान दिएको अवस्था छैन। यहाँको राज्यको जुन निकायहरू छ, मानव अधिकारवादीदेखि लिएर सङ्घ संस्थादेखि लिएर होइन, त्यहाँबाट पनि राज्यलाई अलिकति थ्रेटन दिँदा पनि उहाँहरूले राज्यले चाहिँ कुनै रेस्पोन्स गरेको हामीले पाएका छैनौँ।
अब अहिले हामीसँग सबैका आशाका केन्द्र गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, यानि कि सामूहिक सत्याग्रह आन्दोलन गर्नै नपर्ने हिसाबले उहाँ चाहिँ सत्तामा हुनुहुन्छ, तर पनि तपाईँहरू सत्याग्रह गर्न किन बाध्य हुनुभयो?
रवि लामिछाने अहिले जनताको एकदमै प्रिय पात्रको रूपमा मान्दै आएको थियो, सबैभन्दा बढी मत ल्याएर जित्नु भएको थियो। तर आज रवि लामिछाने पनि यत्रो जनताको माग मुद्दा बोकेर चाहिँ आज सातौँ दिनसम्म हाम्रो नेतृत्वहरू, जनताको प्रतिनिधित्वहरू यहाँ मर्नको लागि तयार भएर बस्दाखेरिमा सम्म उहाँले कुनै पनि सुनेको अवस्था छैन। रवि लामिछाने के हो भन्ने कुरो अब जनताले बिस्तारै बुझ्दै आएको अवस्था छ। रवि लामिछानेले जसरी सम्बोधन गर्न आउनुपर्ने हो, अहिलेको नेपालको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँ आएर चाहिँ यहाँ जुन जनताको जुन माग मुद्दा छ, त्यो माग मुद्दाको सम्बोधन गर्नुको साटो उहाँले चाहिँ नसुने जस्तो गरेर, आँखा भएर पनि नदेखाए जस्तो गरेर चाहिँ उहाँ बसिरहनु भएको छ। जनताले यसको विषयमा बुझिरहेको छ। अब यो रवि लामिछानेले यस्तै गर्दै गयो भने अब उहाँको राजनीति भविष्य छैन, अब सकियो भन्न सक्छौँ हामीले।
अहिलेसम्म तपाईँहरूले के रेस्पोन्स पाउनुभयो कि भएन उहाँबाट?
रवि लामिछानेबाट रेस्पोन्स पाएका छैनौँ। अहिले उहाँको जुन सुरक्षा निकाय प्रहरी हामीसँगै छ, उहाँले खबर पाइरहनु भएको छ। जनताको प्रतिनिधि हो भने आज दिनको 2200को दरले युवा बेचिरहनु परेको अवस्था छ। यहाँ दिनको 30औँजना व्यवसायीहरूले आत्महत्या गर्नु परेको अवस्था छ। आज लाखौँ जनताहरू डिप्रेसनको शिकार बन्न परेको अवस्था छ। रवि लामिछाने जनताको प्रतिनिधि हो भने अहिले गृहमन्त्री हुनुभएको छ। अब त्यहाँ पुगेपछि चाहिँ उफ्री उफ्री नाकको डाढीमा हान्छु, भ्रष्टाचारीहरूलाई समाउँछु, जनताको पक्षमा काम गर्छु भनेको हो, यही हो त। उहाँले सत्ता पाइसकेपछि, उहाँ सरकारमा गइसकेपछि उहाँ त पावरमा हुनुहुन्छ नि, खोइ जनताको पक्षमा काम गरे उहाँले भन्ने मात्रै रहेछ क्या।
उहाँ अहिले सत्ता लिप्त भइसक्नुभयो भन्ने यहाँको भनाइ हो।
जो उहाँले पदको लागि भन्ने रहेछ। प्रष्ट बुझाइ त्यही हो, त्यस जनताले हामीले पनि देखेको त्यही हो, जनताले पनि प्रष्ट रूपमा देखाइसकेको छ। उहाँलाई इलामबाट अस्ति धक्का भइसकेको छ, जनताले उहाँलाई चेताइसकेको अवस्था छ। अब उहाँको राजनीति भविष्य यही तरिकाले उहाँ जाने हो भने अब रवि लामिछानेको राजनीति भविष्य सकियो।
अब तपाईँकै शब्दलाई सापट्टि लिने हो भने तपाईँहरूले यो जुन सत्याग्रह, सामूहिक सत्याग्रह गर्नुभएको छ, युवाहरू 9 जना युवाहरू यसरी चाहिँ कलङ्की चोकमा चाहिँ एउटा विरोध स्वरूप अगाडि बढिरहनु भएको छ, तर पनि राज्य बेमुख भएको छ भन्नुहुन्छ। अब के गर्नुहुन्छ?
अब हामी राज्यलाई यो हामी शान्तिपूर्ण तरिकाले जनताहरू यसरी रोएर बसेको अवस्था छ, जनताहरू मरिरहेको छ, व्यवसायीहरू आज अस्तव्यस्त भएको छ, देशको धर्म संस्कार संस्कृति सिद्ध्याएको छ, यता गएर अर्थतन्त्र एकदमै डामाडोल अवस्थामा छ, देश फेलर हुने अवस्थामा पुर्याएको छ यो व्यवस्थाले। अहिले राजनीति स्थिर छैन भनेर हामीले जुन हाम्रो माग 18वटा माग मुद्दाहरू राखेर चाहिँ अहिले अनसन बसिरहेको छौँ होइन। अब राज्यले यो जनताको पक्षमा हामीले यो माग मुद्दा राखेका हौँ। अब राज्यले सुनेन भने अब जनताहरू सडकमा उत्रिन्छ। यिनीहरूको जुन श्रीलङ्कामा जुन तरिकाले त्यहाँ आन्दोलन भयो, यिनीहरूलाई अब सिंहदरबारबाट, यिनीहरूको घर घरबाट, टोल टोलबाट अब यिनीहरूलाई थुतेर कालो मोसो लगाएर यिनीहरूलाई यो कसैलाई यो थाङकोटबाट कटाउने काम हुन्छ, कसैले अब यिनीहरूलाई बिस्तारै बिस्तारै यो उता पूर्व जाने जुन बाटो छ खुर्कोट बाटो, त्यहाँबाट कटाउनुको लागि अब सबै जनताहरू एकजुट भइरहेको अवस्था छ, यिनीहरूलाई कटाउँछ।
अब उहाँ पनि गृहमन्त्री यति बेला रवि लामिछानेकै कुरा गर्दाखेरि पनि विभिन्न सहकारी पीडितहरू पनि सडक आन्दोलनै गर्नुभएको छ, उहाँलाई पनि एउटा आश्वासन दिनुभएको छ छिटैभन्दा छिटै उहाँहरूको समस्यालाई समाधान गर्ने। उहाँ त्यतातिर पनि लाग्नु भएको हो कि?
उहाँले त्यो आश्वासन दिने मात्रै हो, उहाँले जनतालाई त्यो आँखामा चाहिँ धुलो हालेर आँखामा खरानी छरेर चाहिँ भ्रम छर्ने काम मात्रै गरिरहेको छ। हामीले यो प्रष्ट रूपमा थाहा पाइसकेका छौँ। जनता अब भ्रमित हुँदैन, जनता सचेत जनताहरू हुनुहुन्छ। चितवनका जनताहरूले अब रवि लामिछानेको केस के हो, रवि लामिछाने के हो, अहिलेको गृहमन्त्री कहाँ छ, के छ भन्ने कुरा प्रष्ट देखिसकेको छ। अब सहकारी पीडितहरू साँच्चीकै रूपमा तपाईँहरूले न्याय खोज्ने हो भने यो संयुक्त सङ्घर्ष समितिमा एकजुट भएर अब रवि लामिछाने मात्रै होइन, यो देशका त्यस्ता धेरै पात्राहरू छन्, यो पात्राहरूलाई अब एक एक गरेर निकालेर लखाड्ने बेला आयो। अब आगो बलेको छ, यो आगो बलेको बेलामा कसरी हुन्छ सबैजना ताप्ने काम पनि गरौँ। अब सङ्घर्ष गर्न, अब आगो झन्झन बाल्नको लागि भोलिबाट पर्सिबाट सबै जनता सडकमा आउनुहोस्। तपाईँहरूको साथ हामी दिन्छौँ, तपाईँहरूलाई हामीले जसरी हुन्छ यो अहिलेको व्यवस्थाले तपाईँहरूलाई जुन समस्या पारेको छ यो समस्याको समाधान अब सडकबाट हुनेछ। यो व्यवस्था नफ्यालेसम्म यो दलाल अहिलेको फेलर यो संसदीय व्यवस्था फ्याल्ने हो। संसदीय व्यवस्था यो दलाल व्यवस्थाले ल्याएको अराजक यो समाज, त्यसलाई पनि हामीले मिलाएर लाने हो। अहिले यो दलाल संसदीय व्यवस्थाले स्थापना गरेको यो गलत वित्तीय नीतिको विरुद्धमा यो संयुक्त सङ्घर्ष समिति उठिसकेको छ। अब सबै जनताहरू एकजुट भएर आउनुहोस्। अब यिनीहरूलाई नलखाडेसम्म तपाईँ हामीले आनन्दसँग सुत्न पाउने नि छैन। तपाईँ हामीले घर बनाएको छौँ, जग्गा जोडेका छौँ, यो सबै यिनीहरूले एक दिन सुकुम्बासी बनाउनेछ। यिनीहरूले हामीलाई घरबाट निकाल्नेछ, विदेशी दलालहरूलाई ल्याएर चाहिँ यिनीहरूले संरक्षण गरेर राख्नेछ। त्यसको लागि अब सबै जनताहरू, सबै नागरिकहरू, सबै राजनीतिक दलका नेताहरू, सबैजना राष्ट्रवादी नागरिकहरू एकजुट हुनको लागि तपाईँको यो मिडिया मार्फत म आह्वान पनि गर्न चाहन्छु। अब हामी आज सातौँ दिन भइसकेको छ। अब हामी चुप लाएर बस्ने होइन, सुतिया जस्तो गरेर बस्ने होइन। अब तपाईँ हामी सबैजना उठ्ने बेला आयो।
अब तपाईँहरूका मुद्दाहरूलाई हेर्दाखेरि समग्र नेपाल र नेपालीहरूका हितको लागि देखिन्छन् होइन? यदि सरकारले त सुनिएन भन्नुहुन्छ, सरकारभन्दा बाहिर बस्ने अन्य राजनीतिक दल, सङ्घ सङ्गठन, विभिन्न धार्मिक सङ्गठनहरू पनि छन्, राजनीतिक सङ्गठन छन्, उहाँहरूले एकबद्धता जनाउनु भएको छ कि छैन?
हाम्रोमा अहिले ऐक्यबद्धता धेरै दलहरूको नेतृत्वहरूले जनाइसकेको छ, सामाजिक सङ्घ संस्थाहरूले नि जनाइसकेको छ, टोल सुधार समितिहरूले नि जनाइसकेको छ, काठमाडौँको न्यार समुदायहरूले पनि एकबद्धता जनाइसकेको छ। सबैजना अलिअलि कोही कोही अब के हुन्छ के हुन्छ भनेर बस्नुभएको होला। आजबाट यो भ्रमबाट तपाईँहरू निस्किनुहोस्। अब यिनीहरूलाई फ्याल्ने भनेको एक्ला एक्लै चिया पसलमा रोएर कराएर भाषण छाटेर नबसौँ।
साथी हो, अब साँच्चीकै यिनीहरूलाई यो जुन अहिले यिनीहरूले गलत काम गरिरहेको छन्, जुन भ्रष्टाचार गरिरहेछ, जुन बलात्कार गरिरहेछ, जुन तस्करी गरिरहेछ, यिनीहरूलाई लखड्ने बेला अब बेला भयो। अब एक सुकी थुकी हजार थुकी नदी भने चाहिँ अब सबैजना अहिले हामीसँग एकबद्धता जनाइरहनु भएको छ। छुट्नु भएको कोही नेतृत्वहरू, कोही व्यक्तित्वहरू, कोही राजनीतिक दलको नेतृत्वहरू छन् भने पनि आउनुहोस्, भोलिबाट आउनुहोस्। अब यिनीहरूको दिनगन्ती सुरु भइसक्यो। अब हामीले लगभग लगभग 50% यिनीहरूसँग जितिसक्यौँ। अब केही समय तपाईँ हामी धैर्य भएर अब सङ्गठित भएर अगाडि बढौँ। सबैजनाले ऐक्यबद्धता जनाइरहनु भएको छ। तपाईँहरू पनि ऐक्यबद्धता जनाउनको लागि यो कलङ्कीको रुद्र बजारमा आउँ। सबैजना सङ्गठित भएर ऐक्यबद्धता भएर यो राष्ट्रिय एकता गरेर हामी अगाडि बढौँ, जितिन्छ।
अब यो व्यवस्था र अवस्था दुवै नबदलेसम्म पक्कै पनि तपाईँहरूले सोचे जस्तो अथवा हामीहरूले सोचे जस्तो हुन्न होला। अब समग्र नेपालीलाई के आह्वान गर्नुहुन्छ अन्त्यमा बताइदिनुहोस्।
अब सबै नागरिकहरू, राष्ट्रवादी व्यक्तित्वहरू, पार्टीका नेतृत्वहरू सबैजनालाई म के आह्वान गर्न चाहन्छु भने आज नेपाली जनताहरू घर घरमा कोठा कोठामा मरिरहेको अवस्था छ। हामीले धेरै न्युजहरू पढिरहेछौँ, सुनिरहेछौँ। अब कायर मात्रै हो एक्लै मर्ने, अब नमर्नुहोस्। तपाईँहरू जहाँ जहाँ समस्यामा हुनुहुन्छ एक महिना अब मर्ने होइन, एक महिना सङ्गठित भएर लड्नको लागि अब तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? काठमाडौँमा स्लिपिङ ब्याग बोकेर आउनुहोस्, एउटा तन्ना बोकेर आउनुहोस्, अरू केही बोक्नु पर्दैन, एक पोका गुन्द्रुक बोकेर आउनुहोस्। अब सकिन्छ भने एक पाथी मकै बोकेर आउनुहोस्। यो अहिलेको दलाल संसदीय व्यवस्थाको विरुद्धमा लड्नको लागि आगो बलिसकेको छ। तपाईँहरू सबैजना यो फलाम तातेको बेलामा हामीले साँच्चीकै सही तरिकाले प्रयोग गर्न सक्यौँ भने हतियार बनाउन सक्छौँ। त्यसले गर्दाखेरिमा हतियार बनाउनको लागि तपाईँहरू सबैजना यो अहिलेको व्यवस्थालाई फ्याल्नको लागि फलाम तातेको छ, हतियार बनाउनको लागि सबैले घन बोकेर आउँ। अब धेरै होइन, अब 2-4 दिन, 8-10 दिन, एक महिना बिचमा यिनीहरूको अन्त्य हुनेछ। त्यो अन्त्य गर्नको लागि आम राष्ट्रवादी नागरिकहरू, राष्ट्रवादी पार्टीका राष्ट्रवादी नेतृत्वहरू सबैजनालाई तपाईँहरूको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।